नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, देशमा यति बेलाका अर्थमन्त्रीको नाम हो रामशरण महत। स्वभाव अनुसार आम मानिस उनलाई अप्रिय नेताका रूपमा चित्रित गर्दछन्। उनको आनीबानी, अरूसँग प्रस्तुत हुने शैली र तरिकालाई मानिसहरूले हमेसा कटाक्ष गरिरहेका हुन्छन्। अर्थमन्त्री महतले यस्तै प्रकारको स्वभाव आइतबार फेरि हामी मार्फत सबैलाई देखाए। विषय थियो तातोपानी नाका खुलाउन सरकारले सक्रिय प्रयास समयमै गरेन भन्ने र आवाज थियो तातोपानीका स्थानीय जनताको। त्यसमा टिप्पणी गर्दै थिए अर्थमन्त्री महत र भन्दै थिए तातोपानी नाका खुलाउन सरकारले पहल गरेन भन्नेहरू पागल हुन्। उनी यसरी जनतालाई गाली गर्दै थिए कि मानौ यिनले दिएको नुन तेल खाएकाहरूले त्यसो भने। आजको पावर न्युज अर्थमन्त्रीको अमर्यादामा केन्द्रित छ।
वैशाख 12 को विनाशकारी भूकम्पपछि अवरुद्ध बनेको तातोपानी नाकाबाट हुने कारोबार अझै सुचारू भएको छैन। 5 महिना पूरा भयो तर पनि यो नाकाको हालत यस्तो छ। तातोपानी नाका खोल्नका लागि सरकारले प्रयास गरिरहेको बताएको छ, तर यो निकै सुस्त गतिको र निराशाजनक देखिएको छ। यसको यथार्थबारे हामीले स्थलगत रिपोर्टिङ गरेका थियौं र आइतबार पावर न्युज प्रस्तुत गरेका थियौं, जसले यस नाकाको यथार्थलाई स्पष्ट पार्छ। पावर न्युजका एक दर्शक अर्थमन्त्री डाक्टर रामशरण महतसँग यसबीच हाम्रो टेलिफोन कुराकानी भयो र उनी निकै आक्रोशित भए। कारण थियो कि एक व्यक्तिले अर्थमन्त्रीकै कारण तातोपानी नाकाले पर्याप्त बजेट नपाएको गुनासो गरेका थिए र त्यो सामग्री पावर न्युजमा प्रसारण भएको थियो, जसलाई हामी एकपटक फेरि प्रसारण गर्दैछौँ। सुन्नुहोस् कि तातोपानीका स्थानीय विष्णु श्रेष्ठले के भनेका थिए।
सरकारको उपस्थिति एकदमै न्यून छ, सरकारले एकदमै ध्यान नदिएको अवस्था छ यो नाका चाहिँ तातोपानी नाका। र भन्नुपर्दाखेरि अहिलेको चाहिँ हाम्रो रामशरण महतज्यू चाहिँ अर्थमन्त्री हुनुहुन्छ र उहाँले यो तातोपानी यो अरनिको हाइवेदेखि लिएर यो तातोपानीको नाकामा चाहिँ उहाँले एकदमै एकदमै वास्तै नगरेर उहाँले यहाँको लागि चाहिँ यत्रो भूकम्पपछि चाहिँ यत्रो बाटो अवरोध भयो र कुनै पनि बेला बजेटको व्यवस्था पनि उहाँले गरिदिनुहुन्न र यहाँ चाहिँ एकदमै न्यून अवस्था छ बजेट के अरे यहाँको चाहिँ बाटो खोल्नलाई बजेट पनि र सरकारको उपस्थिति त एकदम देखिँदैन।
स्थानीय विष्णु श्रेष्ठको यही भनाइप्रति अर्थमन्त्री महत आक्रोशित भए। उनले सामाजिक सञ्जाल ट्विटरमा टिप्पणी गरिहाले कि भर्खर न्युज 24मा एक महाशयले मेरो नाम लिएर तातोपानी नाका खोल्न बजेट अभाव र व्यवधान भएको आरोप लगाए। यस्ता पागलपूर्ण निराधार आलाप पनि मिडियामा आउँछ। त्यसपछि हामीले उनलाई प्राइम टाइम न्युजमा राति 8 बजे टेलिफोन सम्पर्क गर्यौं, जहाँ उनी झन आक्रोशित भए। हामीसँग टेलिफोनमा कुराकानी गर्दै उनले आलोचना गर्ने व्यक्तिलाई पागलको संज्ञा मात्र दिएनन् कि समाचार नै पागलपूर्ण रहेको अमर्यादित प्रतिक्रिया दिए।
भर्खरै न्युज 24मा एउटा चाहिँ एकछिन अगाडि 10 मिनट अगाडि एउटा खबर आयो कि एउटा चाहिँ व्यक्तिले रामशरण महतले तातोपानी नाका रोक्यो, बजेट दिएन भनेर एउटा पागलपूर्ण अभिव्यक्ति दिएको छ।
हजुर।
त्यो कुन व्यक्ति हो? यस्ता गैर जिम्मेवारी पागल अभिव्यक्तिहरू तपाईँ जस्तो जिम्मेवार मिडियामा किन आउँछन्? उहाँलाई कि चाहिँ प्रश्न सोध्नु पर्यो कसरी रोकियो भनेर। म रात दिन कसरी चाहिँ यो नाका खुल्छ, कसरी आपूर्ति व्यवस्था सहज हुन सक्छ भनेर म रात दिन लागिराखेको छु। तर यस्ता पागलहरूलाई चाहिँ टिभीमा ल्याएर फलानुले अवरोध गर्यो भनेर बिना आधार कपोल कल्पित कथाहरू तपाईँ जस्तो जिम्मेवार चाहिँ एउटा चाहिँ मिडियाबाट किन आउँछन् मैले बुझ्न सकेको छैन।
भएको त्यसो भए मन्त्रीज्यू भएको के हो वास्तविकता पनि भनिदिनुहोस् न त।
केही पनि भएको छैन। भएको त्यहाँ बजेट नाका खुलाउन बजेट दिएको छ। त्यो नाकालाई अझ 2 लेन बाटो राम्रोसँग बनाउनको लागि म चीन सरकारसँग कुराकानी गर्दैछु। नभएका कपोल कल्पित कथाहरू तपाईँका मिडियामा आउन थाले, मेरो आपत्ति त्यसमा छ।
अब तपाईँले भनेकै कदमबाट जाने हो भने चाहिँ कहिलेसम्म सुचारू हुने देख्नुहुन्छ त?
सुचारू हुने यातायातलाई सोध्नुहोस्, यो अर्थ मन्त्रालयको कुरो होइन। आवश्यक पर्यो भने उहाँहरूले बजेट अर्थ मन्त्रालयसँग माग्नुहुन्छ, त्यसमा कुनै पनि अभाव छैन।
होइन, त्यस किसिमले पहल कदमी तपाईँले गर्दै त्यस किसिमको
अभाव सरकारले पूर्णतया बजेटको सुनिश्चितता गरेको छ। कुनै पनि नाकालाई निर्माणका लागि, कुनै पनि निर्माणको लागि अभाव दिएको छैन। तर एउटा पागल व्यक्तिको चाहिँ नि एउटा न्युजमा ल्याएर फलानुले पैसा दिएन, अवरोध गर्यो भनेर तपाईँ जस्तो जिम्मेवार चाहिँ नि मिडियाले किन चाहिँ नि टिभीमा एउटा बदनाम र चरित्र हत्या गर्ने प्रयास गर्छ, त्यो मैले बुझ्न सकेको छैन।
अहिले क्लियर गर्न खोज्नु भएको।
क्लियर गर्नु खोज्ने होइन, तपाईँलाई मैले भन्दैछु किन एउटा जिम्मेवार नाका, तपाईँहरू एउटा जिम्मेवार टिभी हो कि होइन?
हजुर।
गलत समाचार, एउटा पागलपूर्ण समाचारलाई किन चाहिँ मिडिया मार्फत चाहिँ यो टेलिभाइज गर्नु?
कुराकानीको क्रममा उनी पटक पटक आक्रोशित हुँदै पागल शब्द दोहोऱ्याइरहेका थिए। सोमबार यही विषयलाई इङ्गित गर्दै उनले फेरि अर्को ट्विट गरे जसमा लेखिएको छ, नियोजित झुट्टा समाचारप्रति सावधान, चिनिया नाका प्रवेश गर्ने क्षतिग्रस्त सडक मर्मत हुँदैछन्, बजेटको अभाव छैन, अपुग भएमा अर्थ मन्त्रालय थप्न तयार छ। उनको यस प्रकारको ट्विटरमा आएका प्रतिक्रियाहरू यस्ता छन्। सूर्यराज आचार्य लेख्छन्, यो मर्मतको काम अलि अगाडि नै सकाउन मिल्थ्यो कि? यस्तो रणनीतिक महत्त्वको नाका खुलाउने बारे कुनै प्राविधिक लेखाजोखा भयो र? दिपेन्द्र विष्ट डाक्टर महतलाई कमेन्ट गर्दै लेख्छन्, सरकारको रणनीति हेर्दा देशका उत्तरका नाका बन्द गरेर देशलाई पुरै भारतमा निर्भर बनाएर उसकै गुलामी गर्न जनताहरूलाई बाध्य पार्ने जस्तो देखियो। लफ्फुको कमेन्ट छ, झुटा समाचारको विश्वास गरेका छैनौँ, तर कुरा मात्र होइन, हामी नतिजा चाहन्छौँ। भन्नुहोस् के के पहल भयो, बाटो कति गते सुचारू हुन्छ? शरदराज पाठकको प्रश्न छ, खण्डन गरेर बस्नुहुन्छ, भन्नुहोस् न नाकाबन्दी विरुद्ध भारतसँग सरकारले के कुरा गरेको छ? चीनबाट इन्धन ल्याइन्छ कि भारतको डर छ? केशव श्रेष्ठ लेख्छन्, अर्थमन्त्रीज्यू, तातोपानी नाका 6 दिनमै खुल्ने रहेछ, अनि 6 महिनासम्म के हेरेर बस्या? भारतले नाकाबन्दी गर्छ भन्ने थाहा थियो? रबिन बाबुको सोधाइ छ, अर्थमन्त्री रामशरण महतले विराटनगर पुगेर भाषण नै गरे, चीनको नाका तत्कालै खुल्दैन, खुले पनि तेल आउँदैन, कारण बताइदिनुहुन्थ्यो कि? त्यस अघिको ट्विटमा कृष्ण ढुङ्गना कमेन्ट गर्छन्, मन्त्रीज्यू तातोपानी नाका खोल्न विनियोजन गरेको रकम कति हो, जनता जान्न चाहन्छन्। त्यस्तै विष्णु पोखरेलको कमेन्ट छ, मन्त्रीज्यू सबै विकास निर्माणको काम रोकेर तातोपानी र रसुवागढी खुलाउँछु भने पनि जनताले साथ दिन्छन्, त्यही पनि किन तपाईँहरू सक्नुहुन्न? मिलनको कमेन्ट छ, हावा नचली पात हल्लिँदैन होला क्यारे माननीयज्यू। उनकै ट्विटरमा कमेन्ट गर्दै नरोत्तम लेख्छन्, निराधार आलाप मात्रै भन्ने आधार के? यही मौकामा चीनसँग व्यापारिक सम्झौता गर्नु पर्दैन, सधैँ भारतलाई मात्रै ज्यू ज्यू गर्ने। निलाम्बरको कमेन्ट छ, यदि होइन भने नाका खोलेर देखाउन सक्नु पर्थ्यो नि त, जनताको बिजोग भइसक्यो। यस्तै यस्तै कमेन्टहरू उनको ट्विटरमा आएका छन्। यी प्रतिक्रियाहरूले भन्छ कि तत्काल चीनसँगको नाका खोल्नु पर्यो। भूकम्प गएको 5 महिनासम्म तातोपानी नाका सुचारू गर्न कुनै ध्यान नदिएको सरकारले भारतले अघोषित नाकाबन्दी गरेपछि मात्रै चासो देखाएको सत्य भइकन अर्थमन्त्री यो स्वीकार्न तयार देखिएका छैनन्। समयमा काम नगर्ने अनि जनताले टिप्पणी गरे भनेर त्यस विरुद्ध अमर्यादित प्रतिक्रिया दिने उनको रवैया गलत छ।
दर्शकवृन्द, देशको अर्थमन्त्री जनतासँग यसरी आक्रोशित हुनु र अमर्यादित शब्द प्रयोग गर्नु यो उनको गलत तरिका हो। जनताले आरोप लगाएको विषय सही होइन भने त्यसको भद्र प्रतिवाद गर्न सकिन्थ्यो। त्यसमा पनि उनी तातोपानी नाका खुलाउन लागि परेकै थिए भने भूकम्प गएको 5 महिनासम्म नाका किन खुलेन भन्ने प्रश्न गम्भीर छ। अनि यसै विषयमा जनताले आवाज उठाउँदा मन्त्रीले दिने जवाफको तरिका यो किमार्थ सही छैन। यसपछि हामी यही विषय लिएर मन्त्रीले यस्तो असभ्य व्यवहार देखाउने भनेर प्रश्न साथ उनलाई भेट्न गएका थियौँ र यो सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।